दामी भएको छ अहिले त लकडाउन पछि है। मौसम पनि क्या क्लियर छ क्या। पहिला अस्ति एकचोटि के भएको थियो भने त्यो लकडाउन हुँदा अगाडि यहाँ पुरै मौसम पनि यो पुरै कालो थियो है, यो माथितिर है, नजिक नजिक पनि नदेख्ने भएको थियो, आँखा पोल्ने भइरहेको थियो क्या बाइक चलाउँदा पनि, सनग्लासेसहरू लाउनु पर्ने अवस्था थियो। अहिले खुल्ला हिँड्दा पनि खासै त्यो इफेक्टिभ छैन क्या त्यो। अहिले त्यो जस्तै लकडाउन भएपछि सबै बन्द पनि त, कारखानाहरू यता फ्याक्ट्रीहरू अन्य जस्तै गाडीहरू पनि कम चलेपछि अब धुवाहरूले अब वातावरणमा इन्भाइरोमेन्टमा इफेक्ट परेन नि त, त्यसैले पनि है धेरै इम्प्रुभ भएको छ है अहिलेको मौसम पनि है। अब केही दिनसम्म हो, फेरि त्यसपछि यस्तै भइहाल्छ है। यस्तो छ है प्रदूषण, गाह्रो छ। हेलो नमस्ते सबैलाई, होप you guys सन्चो हुनुहुन्छ ल, म पनि सन्चै छु। आज चाहिँ है लङ टाइम आफ्टर म न्यु रोडतिर जाँदैछु है, लकडाउन पछि नै होला, अफिसको काम पनि छ। सो आज एकचोटि होइन अफिस पनि पुगेर आउँ होइन, धेरै भयो अफिस पनि नगएको। सो अफिसको यात्रामा लागिरहेको छु है। लकडाउनले गर्दाखेरि होइन जोर बिजोर चलाएको थियो है अस्ति 7 गतेबाट। हिजो चाहिँ जोरको पाला थियो, आज चाहिँ बिजोर है। मेरो बाइक चाहिँ बिजोर हो नि त, त्यसैले आज बिजोरको पालामा हिँडेको छु है। सो है आफ्नै सेफ्टी हो है, सरकारले नियम त्यस्तो बनाइदिएछ, सो पालना गर्नु पऱ्यो होइन। हेरौँ है अब अन the way के छ कस्तो छ अवस्था। बर्खा लागेको कारणले गर्दा होइन जताततै हरियाली देख्न सक्नुहुन्छ है। सो एकदम दामी हुन्छ नि त बर्खामा होइन, पानी पऱ्यो भए पनि होइन जताततै हरियाली देख्न पाइन्छ नि। सो फिल गुड है। दुवाकोट छिर्ने बाटोमा आइपुग्यो यहाँ नियर है सल्लाघारी चोक। अब एकछिनमा हामी सल्लाघारी निक्लिन्छौँ, त्यसपछि हाइवेबाट जाउँ न होइन, के छ अवस्था हाइवेको बुझौँ होइन। है ट्राफिक लाइट है, रेड लाइट अवस्था है, रोक्नु पऱ्यो होइन रेड लाइटमा। यस्तै अब लकडाउन खुलेपछि जाममा परिहाल्छ होइन, त्यस्तै हो। जाम खुल्यो होइन, अब हाइवे निक्लिसक्यो नि त सल्लाघारी, जाममा ट्राफिक जाममा परेको थियो। सो है जाम खुलेपछि त सक्दो है लिमिटमा चलाऊ है, एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ, सबै कुदाउने जोसमा हुन्छ नि त। ए फुल्ली लकडाउन खुले जतिको अवस्था छैन होइन, जाम त्यस्तै परिरहेको छ, कडा छ नि। Let's go.
पनि सेफ चलाउँ होला भने दामी है। यता साइड है, राइट साइडबाट क्या फुल फुलिरहेको छ कि क्या दामी देखिरहेको छ है। यस्तो भयो भने त होइन बर्खामा है यस्तो रमाइलो हुन्छ है, दामी है। फुलहरू फुलिरहेको हुन्छ होइन, फुलको स्मेल पनि बब्बाल के एकदम दामी छ। ए यो चोकमा होइन धेरै सेफ चलाउनु पर्छ, किनकि यहाँ चारैपट्टिबाट आउँछ होइन, एक्सिडेन्ट हुने धेरै सम्भावना है यो चोकमा। सो सेफ ड्राइभ है केटा हो। जाम पनि साँच्चै खोलिदिइरहेको कि ठ्याक्क आउने बित्तिकै होइन ट्राफिक जाममा। ल पानी परिदिनु लाग्यो तनाव भयो त आज त, रेनकोट पनि बोकेन है। सो ब्याड लक है के हो, पानी परिदिइरह्यो भने त खत्तम हुने भयो त आज चाहिँ। आफ्टर लङ टाइम निक्लेको यार काठमाडौँमा होइन, गाडीको चाप धेरै बढिसक्यो क्या, सबै चल्न दिइसक्यो नि त, प्राइभेट अनि ट्याक्सीहरू प्लस ट्याक्सीहरू। मेन एउटा भनेको त्यो भाडावाला गाडी बसहरू, पब्लिक बसहरू मात्रै चलेको छैन होइन। नर्मली प्रायः सबै चलिसक्यो हेर्नुहोस् है, जोर बिजोर लागु गरेको छ नि त। सो एकदम है चाप धेरै छ है। अब जाम फेरि यति तनाव हुन्छ होइन, अहिले अब झन् जोर बिजोर दुवै खोलेपछि झन् यति जाम हुन्छ कि फिल गर्नु सकेन कि, बस्दा बस्दा तनाव हुन्छ नि जाममा। काठमाडौँमा यस्तै हो है ट्राफिक जाम, धेरै गाह्रो छ। जानुहोस् जानुहोस्, जान दिनुपर्छ, किनकि के हुन्छ भने अब बाटो काटिरहेको छ, त्यसले गर्दा कति गाडी रोकिरहन्छ, सो जानु दिँदैन है। जानु दिएपछि सजिलो भयो नि त, आफूभन्दा पछाडि गाडीहरूलाई पनि खुला हुन्छ कि, सो राम्रो है, त्यस्तो गरिदिनुपर्छ है, हामीले बुझिदिनुपर्छ कि सबै बाइकहरू चाहिँ है। गोठा घर आइपुगेको अवस्था, पानीले भिज्दा जस्तो छ है गाइस, त्यस्तै सेफ है, पानी पर्ला पर्ला छ। ओ रेड लाइट, ट्राफिक जामको अवस्था। ब्रोको चेन पकेट जान लागिसकेको रहेछ। सो बाइक चाहिँ टाइम टाइममा सर्भिसिङ गर है। अब बाइक भने है लङ टाइम चढ्नुपर्छ। सो है सर्भिसिङ एन्ड सानो सानो कुराहरू पनि फेरिरहनुपर्छ क्या, त्यसले गर्दाखेरि अब सानोले गर्दा ठुलो प्रब्लम आउँदैन क्या। पानी परेको अवस्था, चिसो चिसो मौसममा कडा हुने भएको छ यार पानी परेर। ल बब्बाल भिज्ने भयो रेनकोट नभएको अवस्था। आज होइन घाम लागिरहेको थियो नि त निक्लिने बेला त, चर्को घाम लागिरहेको थियो, सो रेनकोट नबोकेको लास्ट पानी परिदिनु भने छिटाइरहेको छ, तर नपर्ला सकेसम्म है, नपर्दियोस् बेस्ट है। माम पनि जाम पनि कति हो यार, लास्ट भने यार। त्यो पारिपट्टि साइडमा चाहिँ जोर बाइकहरू समाइरहेको छ झ्याप्पै। आज बिजोरको पाला हो नि त, सो बिजोर पाला भएर पारिपट्टि चाहिँ है समाइरहेको छ त्यहाँ पारिपट्टि बाइकहरू है, लाइनै समाइरहेको छ है पारिपट्टि चाहिँ बाइक। यहाँबाट यहीँ जाम होइन, यहाँ जाम, त्यसपछि कोटेश्वर, धेरै जाम के, जामै जाम परेर जानुपर्छ, लास्ट तनाव हुन्छ नि धेरै जाम है। रोड है चाप बढिसक्यो गाडी धेरै जस्तो भ्याली भित्रिसक्यो नि त। अब लकडाउन पनि खुल्यो नि त, अब नर्मली हो भने त अब प्रायः लगभग लगभग खुलिसकेको जस्तै हो नि त। सो अब धेरै भित्रिन्छ है, अब आफ्नो काम बिजनेस व्यापार गर्नु पऱ्यो नि त, त्यसरी गर्दा पनि है जब गर्नेहरू जब गर्छन्। सो आइसक्यो नि त धेरै जस्तो। के चलाउँछ मान्छेहरू। फाइनल्ली यहाँ ओडेश्वर जाम आइपुगेको अवस्था। धेरै जाम पो खप्नुपर्छ त यार। यस्तो साइडमा गएर बस्छु होइन, बढी जाम पर्छ नि यार यहाँ। जाम खुलेको अवस्था है, बढी के गर्नु है, यस्तै छ है नेपालको रोड। के साह्रो कडा छ भने। यता साइड च्यापेर हिँड्नु नि त, सबजना होइन आफ्नो काम विशेषले हिँडिरहेको छ है। अफिस टाइम हो नि त, सो अफिस टाइममा धेरै जाम हुन्छ क्या। सो लगभग दिउँसोतिर है, दिउँसो बिहान बेलुका, दिउँसो बिहान हिँड्दा चाहिँ ठिक हो। अफिस टाइम त लास्ट हो नि है, पिकअप टाइम है। अफिस टाइम भने अब त्यही 9 to 11, 9 to 10 है, 5 to 6 last pack हुने रोड है। तिनकुने आइपुग्यो, तिनकुने फेरि जाम यार। लास्ट यही तनाव लाग्छ कि काठमाडौँ रोड चाहिँ होइन, धेरै जामको जाम के, जहाँ जाँदा नि धेरै जामको जाम परेर हिँड्नुपर्छ क्या। 10, 9, 8, 6, 5, 4, 3, 2, 1, go भनेको खै अब जामै अब बिस्तारै कुद्छ होइन, रेसमा भए पो होइन खाली हुन्छ, गो भन्ने बित्तिकै होइन गोल्ली हान्नु त होइन। यहाँ त अब अगाडि पनि छ नि त, आफूभन्दा अगाडि बाइकहरू गोल्ली हान्नु नमिल्ने है, गाह्रो छ नि, सेफ चलाउनु पऱ्यो होइन। कुन बेला के हुन्छ थाहा हुँदैन होइन, आफूले सेफ चलाउँदा चलाउँदा पनि होइन पछाडिबाट हानिदिन्छ क्या, त्यसै पनि है हानिदिन्छ। सो है त्यसैले आफूले पनि धेरै विचार गरेर चलाउनुपर्छ क्या। र त आफू पर्फेक्ट छ चलाउन भए पनि अरू अब हुन्छ नि अलि अब ओभर स्मार्ट, अब कोही नजान्नेहरूले हल्का हुन्छ नि, उनीहरूले आएर नै हानिदिनु सक्छ क्या। सो आफै सेफ भएर हिँड्नुपर्छ है, बी सेफ है। जाम चाहिँ कडै हो क्या यहाँ। बरु अस्ति लकडाउनतिर ठिक थियो यार टाइम, कहीँ जानु पर्दैन, सुई सुई हिँड्नु मिल्थ्यो होइन, यति जाम त पर्थेन यार। अहिले त पुरै जामको जाम है, धेरै गाह्रो के जामले गर्दा पनि। नयाँ बानेश्वर पुग्नु लागिसक्यो होइन, अब अगाडि पनि एउटा जाम भेटिन्छ है, जाम। हामीले यस्तो यो ट्राफिक लाइन छ नि यो रोडको, यो डबल लाइन होइन, जस्तै यो ब्रेक छैन भने होइन ओभरटेक गर्न पनि मिल्दैन है नियमअनुसार। जस्तै यो ब्रेक छ नि, यो अब बिचबिचमा ब्रेक छ भने चाहिँ हामीले अब ओभरटेक गर्नु मिल्छ है, नत्र यो लामो लाइन छ भने होइन त्यसलाई हामीले ओभरटेक गर्नु पनि मिल्दैन क्या त्यसमा है। यो लाइन अब ब्रेक छैन भने चाहिँ है त्यसलाई हामी पार गर्नु मिल्दैन। र नेपालमा है धेरै जस्तो पार गरिहाल्छ।
यति लामो छ है। कहाँ कहाँबाट छिरिदिन्छ भने यार। बानेश्वरमा नि बनेछ है आकाशे पुल है। जस अब चाहिँ सहज हुन्छ होला है यहाँ मान्छेहरूलाई हिँड्न लागि है। पहिला धेरै गाह्रो थियो कि, मान्छे लाइन हुन्थ्यो यहाँ, अब वेट गर्दा गर्दा के गाडीलाई वेट गर्नु पऱ्यो होइन, ट्राफिक रोक्नु, ट्राफिक जाम है रोक्नु पऱ्यो है। मान्छेलाई पनि है, मान्छे र गाडी सेम सेम थियो पहिला चाहिँ होइन। अहिले चाहिँ आकाशे ब्रिज हालेको छ है, तर फिनिसिङ चाहिँ भइसकेको छैन। सो अब भएपछि चाहिँ दामी हुन्छ है। ओइ बाटोमा यस्तो नराख्दै हुन्छ है, पुलहरू ढाँगाहरू चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सो काटेपछि होइन तहलाई हाल्दा है बेटर है। धेरै चाप छ भने यार गाडीको त। ओभरमा आइपुगेको अवस्था है। यहाँ अगाडि पनि दामी छ यो ब्रिज क्या, यो नमुना ब्रिज एकदम दामी छ है, नमुना पुल है। यस्तो बब्बाल बनाएको छ है। नाइट भ्यू चाहिँ यहाँबाट बब्बाल देखिन्छ क्या, परसम्मको भ्यू है, यति बब्बाल हुन्छ है। एक दिन नाइटमा आउनुपर्छ यहाँ, नाइट विचार गरिरहेको छैन, नाइटमा पुरा होल काठमाडौँ भ्याली होइन एक घुम्ने विचार गरिरहेको छु होइन। टाइम नमिलेर हो, टाइम मिलेपछि हिँड्छु है यहाँबाट। एकदम दामी देखिन्छ है अगाडि पनि है, रोड पनि परसम्म है स्ट्रेट छ है। कुदाउनु पनि बब्बाल हो, तर यहाँ स्पिड चाहिँ लिमिट कुदाउनु पर्छ क्या है, एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि त यहाँ। अब त्यो यहाँ बाटो काट्ने मान्छेहरू पनि हुन्छ, त्यसले गर्दा पनि हामीले होइन सेफ चलाउनु पर्छ क्या। कतिपय कुराहरू हामीले नसोचेको भन्दा फरक हुन्छ क्या। दामी भएको छ र अहिले त लकडाउन पछि है, मौसम पनि क्या क्लियर छ क्या। पहिला अस्ति एकचोटि के भएको थियो भने त्यो लकडाउन हुँदा अगाडि यहाँ पुरै मौसम पनि यो पुरै कालो थियो है, यो माथितिर है नजिक नजिक पनि नदेख्ने भएको थियो, आँखा पोल्ने भइरहेको थियो कि बाइक चलाउँदा पनि, सनग्लासेसहरू लाउनु पर्ने अवस्था थियो। अहिले खुल्ला हिँड्दा पनि खासै त्यो इफेक्टिभ छैन क्या त्यो। अहिले त्यो जस्तै लकडाउन भएपछि सबै बन्द भयो नि त, कारखानाहरू यता फ्याक्ट्रीहरू अन्य जस्तै गाडीहरू पनि कम चलेपछि त्यो अब धुवाहरूले अब वातावरणमा इन्भाइरोमेन्टमा इफेक्ट परेन नि त, त्यसैले पनि है धेरै इम्प्रुभ भएको छ है अहिलेको मौसम पनि है। अब केही दिनसम्म हो, फेरि त्यसपछि यस्तै भइहाल्छ है। यस्तो छ है प्रदूषण, गाह्रो छ। एकदम माइती घर आइपुगेको अवस्था है। यहाँबाट हामी यता छिरेर यहाँबाट लेफ्ट जान्छौँ है भद्रकालीपट्टि। भद्रकाली मन्दिर आइपुगेको अवस्था है, रक्षा गरून् भगवान्ले है। भद्रकाली मन्दिर आइपुगेको अवस्था है। अगाडि धरहरा है, चैत गेट दामी छ भने यहाँबाट भ्यू है, खतरा बब्बाल चिलमा है। यस्तै त हो नि है। अब मेरो चाहिँ लगभग लगभग मेरो डेस्टिनेसन चाहिँ अब पुग्न लागिसक्यो है, यहीँ अगाडिसम्मको हो। सो अब है यहाँबाट सिधा अगाडि जानु हुन्छ, म चाहिँ यहाँ न्युयोर्क गेटसम्म जान्छु है। यो है धरहरा बब्बाल छ है, धरहरा भ्यू।
यहाँबाट लेफ्ट साइड है न्यु रोड गेट है आइपुग्यो। त्यहाँ अगाडि चाहिँ बाइकहरू समय राखेको छ है, जोर बिजोर चलाइरहेको छ नि त है। सो गाडीहरू है टन्नै समय राखेको छ है, बाइकहरू नै हेर्नुहुन्छ है ट्राफिक दाइहरूले। न्यु रोड गेटको पनि है मेन्टेनेन्स भइरहेको छ, आफ्टर लङ टाइम आएको है, जस दामी भइरहेको छ है। लाइट साइट बाल्नु छैन, त्यस्तै हिँड्छ भनेर त्यस्तै हेर्नु जानुपर्छ नि त। अगाडि बब्बाल देखेको है बसन्तपुर है अगाडि स्ट्रेट ल है, सबै खुलिसकेको छ है अवस्था। नर्मली पसलहरू नि, पसल पनि त्यो कुन कुन दिन खुल्ने कति टाइम खुल्ने है सबै तोकेको छ है न्युजमा। विशाल बजार यहाँबाट अगाडि बसन्तपुर, यता अगाडि पार्किङ हाल्नु पर्ला होइन। धेरै जस्ता प्रायः सबै ठाउँ पे पार्किङ मात्रै छ है। घन्टाको 25 रुपिस है पर आवर। सो गाह्रो छ है न्यु रोडमा पनि।